यो भिडियोमा चाहिँ हामी स्प्लङ्कमा HTTPS कसरी इनेबल गर्ने, अर्थात् SSL कसरी इनेबल गर्ने। र जहिले पनि स्प्लङ्कमा हामीले कुरा गर्दाखेरि तिनवटा वे हुन्छ, एउटा चाहिँ वेबबाट, अर्को चाहिँ कन्फिगरेसनबाट र अर्को चाहिँ CLI बाट है। र यो तिनैवटाबाट हामी चाहिँ कन्फिगरेसनबाट कसरी गर्ने, कमान्डबाट कसरी गर्ने र GUI बाट। सबभन्दा फर्स्टमा GUI मा जाँदैछौँ। GUI मा जेनरल सेटिङमा तपाईसँग यहाँनिर इनेबल SSL HTTPS हुन्छ, यहाँ तपाईँले यस गर्नुभयो भने सकियो, ओके भयो। यसलाई म सेभ गरिदिन्छु। त्यसपछि जहिले पनि केही चेन्जेसहरू, सिस्टमको चेन्जेसहरू भएपछि रिस्टार्ट गर्नुपर्छ। मैले स्प्लङ्कलाई रिस्टार्ट गरेँ, ठिक छ। अब यो रिस्टार्ट गरिसकेपछि हाम्रो आइपी र यो वेबको यति नै हो, म यसलाई कपी गर्दै गर्छु। सो यो भइसकेपछि यहाँ खुल्छ। अब हामी यहाँ हेरौँ, रिस्टार्ट हुँदैछ होला सायद, होइन? रिस्टार्ट हुन दिउँ मसिनलाई, यदि भयो भने त्यसपछि it will work है। अब यो रिचै भएन भनेपछि रिस्टार्ट हुँदै थियो। अब यहाँ हामीले हेऱ्यो भने HTTPS, अब यो सर्टिफिकेट छैन नि त होइन, SSL certificate छैन, त्यही भएर अब यो काटिन त भयो। तर HTTPS कै इनेबल भएपछि यो लगइन गर्न पाइयो। र यसलाई मैले एडभान्समा गएर कन्टिन्यू टु this गरेँ भने मात्रै यो यसरी आउँछ। त्यसपछि मैले यसमा आफ्नो आइडी र पासवर्ड हालेपछि यो हुन्छ। अब यो भयो वेबको मेथडबाट। अब यसमा हामीले सेटिङमा गएर सर्भर सेटिङमा हेर्ने हो भने यहाँनिर जेनरल सेटिङभित्र नर्मल्ली हामी यहाँ कहाँनिर हेर्छौँ भने अहिले चाहिँ SSL यो एस छ, यसलाई पहिला नो गर्नु पर्यो, किनभने हामीले अर्को गर्ने हो भने पनि, अर्को कमान्डबाट गर्ने हो भने पनि यसलाई त हामीले फेरि चाहिँ हटाउनु पर्यो। त्यही भएर मैले यसलाई सेभ गरेर त्यसपछि यसलाई म फेरि के गर्छु त भन्दाखेरि म रिस्टार्ट गर्छु। सो मैले यसलाई रिस्टार्ट गरेँ, रिस्टार्ट हुँदैछ, हामी कुरौँ, सडन केही समय लाग्छ। अब फेरि हामी यहाँनिर यो रिस्टार्ट भइसक्यो होला सायद। यसलाई म फेरि रिफ्रेस गर्छु। रिफ्रेस गर्दाखेरि अभियसली काम गरेन, that means मैले यति पाटोलाई यहाँनिर म नेक्स्ट ब्राउजरमा गएर कपी पेस्ट गरेँ भने not secure HTTP को आयो। यसलाई मैले एडमिन गरेँ भने यो एक्सेस भइहाल्छ। यो कुकिजले गर्दाखेरि भएन, हामीले प्राइभेट विन्डो युज गऱ्यौँ भने अभियसली नै हुन्छ यो, होइन। कन्टिन्यू this secure connection छैन नै भनेको छ, हामीले हटाएकै हो होइन। म पासवर्ड हाल्दैछु। अब कमान्डको थ्रुबाट कसरी गर्ने भन्ने चिज चाहिँ हामी यहाँबाट हेर्छौँ। म अहिले चाहिँ OPT home बिनभित्रै छु। बिनभित्र हामीले के गर्नु पर्यो भने बिनभित्र एउटा कमान्ड हुन्छ। सो त्यो भनेको चाहिँ डट, यसलाई मैले कन्ट्रोल अलि ठुलो के भयो एकैछिन है, मैले स्क्रिन ठुलो बनाउन खोज्दै थिएँ, कन्ट्रोल प्लस गरेर हुने हो। ल ठिक छ, अझै ठुलो बना, ल ओके। अब यहाँनिर मैले के गर्न खोज्दैछु भने यहाँनिर डट स्प्लङ्क, त्यसपछि इनेबल वेब SSL अथ, यो गरिसकेपछि युजर नेम सोध्छ। युजर नेम हाम्रो एडमिन भइहाल्यो होइन, एडमिन। पासवर्ड मैले के राखेको थिएँ त्यो पासवर्ड राख्नु पर्यो। र यति भएपछि फेरि के गर्नु पर्यो त भन्दाखेरि स्प्लङ्कलाई रिस्टार्ट गर्नु पर्यो। सो स्प्लङ्क रिस्टार्ट गरेँ मैले। सो अब यो केही समय लाग्छ रिस्टार्ट हुनको लागि, त्यसको लागि मैले फेरि एकछिन, अब हामी यो भइसक्यो, अब हामी चेक गरौँ यो भयो कि भएन भन्नको लागि। त्यसको लागि मैले फेरि म कुनै एउटा वेब पोर्टलमा गएर मैले यसलाई चाहिँ न्यू प्राइभेट विन्डोमा गएँ। त्यसपछि HTTPS colon hyphen hyphen paste गरेर हेऱ्यो भने, सरी यहाँ यो अलिकति यसको यो मिलेन, यसलाई म यहाँनिर हटाउँछु। अब यहाँ हेर्ने हो भने अभियसली फेरि तपाईँको HTTPS use भयो हैन। सो मैले एडमिन गरेँ, त्यसपछि मेरो फेरि यसरी सेक्योर SSL बाट चाहिँ के भयो त, लगइन भयो। अब फेरि मैले यसलाई के गर्नु पर्यो, डिएक्टिभेट गर्नु पर्यो। त्यसको लागि फेरि म सर्भर सेटिङमा जान्छु। सर्भर सेटिङमा गएर जेनरल सेटिङमा जान्छु र जेनरल सेटिङमा गएर मैले यहाँ फेरि इनेबल भएको छ, यसलाई नो गर्छु र यसलाई मैले सेभ गरेर के गर्नु पर्यो, रिस्टार्ट गर्नु पर्यो। यसलाई मैले यहाँनिर सेभ गर्नु पर्यो र सेभ गरिसकेपछि यहाँ म्यासेज हुन्छ। यो म्यासेजमा यहाँनिर चाहिँ तपाईँले चाहिँ फेरि यसलाई रिस्टार्ट गर्नु पर्यो। यो रिस्टार्ट हुन सर्टेन टाइम लाग्छ, त्यही भएर म एकछिन फेरि पज गर्छु। रिस्टार्ट भयो होला, यसलाई चेक गरौँ हामी एकचोटि। मैले यसलाई कपी पेस्ट गरेँ यहाँनिर। अब कुकिजले गर्दा नहुने भन्ने फरक हो यसलाई, त्यही भएर मैले यहाँनिर न्यू प्राइभेट विन्डोमा गएर मैले यहाँनिर राखेँ। अब क्यान्ट रिच भन्यो, I think यो रिस्टार्ट हुँदैछ होला होइन। सो म अझै एकछिन हेर्छु, अझै भएको छैन, अझै एकचोटि चेक गर्छु, अझै भएको छैन। सो म एकचोटि फेरि प्राइभेट विन्डोमा गएर फेरि एकचोटि हेर्छु, यो हुँदैछ है। अझै यो मैले यसलाई एकछिन पज गरेँ, यतिखेर आइसक्यो। मैले यहाँनिर यसरी हेरेँ भने अब यसमा एडमिन पासवर्ड हाल्छु। यो अहिले कुकिजले गर्दाखेरि चाहिँ के हो कि त मैले अर्को ब्राउजरमा गर्नु पर्यो। अर्को ब्राउजर भनेको म एकचोटि क्रोम ब्राउजरबाट हेर्छु। म क्रोम ब्राउजरमा गएँ अनि त्यसपछि क्रोम ब्राउजर म यहाँ ल्याएँ अनि क्रोम ब्राउजरमा म पेस्ट गर्छु र यहाँनिर मैले चाहिँ एडमिन गरेँ भने भयो हैन। सो अब लास्ट एउटा मेथड बाँकी छ, त्यो भनेको चाहिँ के हो त भन्दाखेरिमा तपाईँको कन्फिगुरेसनबाट। सो त्यो कन्फिगुरेसनको लागि मलाई सबभन्दा पहिला यहाँनिर जान पर्यो। म cd dot dot गर्छु, cd dot dot गर्छु। म पहिला के कहाँ छु त ls गरेर हेर्नु पर्यो। म स्प्लङ्क cd Splunk, म अहिले स्प्लङ्कको होमभित्र छु, ठिक छ। अब त्यहाँबाट हामी जहिले पनि कन्फिगुरेसन गर्नको लागि चाहिँ etc फोल्डरमा जानुपर्छ। ls गरेर हेर्नु भने etc छ, cd etc मा जाने र यो etc मा गइसकेपछि तपाईँले ls गरेर हेर्ने। ls गरेर हेरिसकेपछि ls -ltr यसरी तपाईँलाई सिरिजमा देखाउँछ। यहाँनिर तपाईँको हेर्दै जाने, यहाँ तपाईँको के के छ त होइन। सो यहाँ मसँग सिस्टम छ, सिस्टम लोकल छ। यो हामी पछि कन्सेप्टको कुरा गर्छौँ, यो सिस्टम के हो, एप्स के हो, सिस्टममा जाने कतिखेर, एप्समा जाने कतिखेर। अनि अहिले चाहिँ हामी सिस्टममा जान्छौँ किनभने सिस्टम रिलेटेड कन्फिगुरेसन भयो। अनि यहाँ पनि फेरि के हुन्छ त, डिफल्ट र लोकल हुन्छ, कतिखेर डिफल्ट कतिखेर लोकलमा जाने, त्यो पनि हामी पछि डिस्कस गर्छौँ। अहिले मैले लोकल भने, सरी cd local, यहाँ ls गरेँ। ls गरेपछि web.conf छ, हामीले वेबसँग रिलेटेड सबै कन्फिगुरेसन यहाँ गर्छौँ। मैले अब यहाँनिर vi web.conf गर्ने हो। यदि vi command छैन भने चाहिँ हामीले फर्स्ट टाइम चाहिँ sudo apt update गर्ने, त्यसपछि सरी sudo apt update गर्ने र त्यसपछि अर्को एउटा कमान्ड छ, त्यो कमान्ड भनेको चाहिँ sudo apt install vim गर्ने र यो इन्स्टल भइसकेपछि काम गर्छ। यस गर्नु पर्यो, यस गरिदिन्छु मैले। त्यसपछि यो इन्स्टल भइसकेपछि चाहिँ अब मैले vi web.conf गरेँ भने हुन्छ। यहाँनिर तपाईँको यो जुन सेटिङ छ, यो सेटिङनिर कतै न कतै तपाईँको चाहिँ वेब एसएसएल को कुरा होला, यही माथि नै रहेछ है। इनेबल स्प्लङ्क, यो सेटिङ भनेको चाहिँ स्ट्यान्जा हो, यसको नामै होइन। यो वेब कन्फिगुरेसनमा हामीले एसएसएल को लागि चाहिँ यसको स्ट्यान्जाको नामै सेटिङ भयो। त्यहाँभित्रको यो प्यारामिटर, यो enable Splunk web SSL case sensitive हो। स्प्लङ्कको एस क्यापिटल, वेबको डब्लु क्यापिटल, एसएसएलको तिनटै क्यापिटल हुन्छ। यो जिरो भएको ठाउँलाई हामीले सरी के भयो यो, म ब्याक गर्छु अहिले अलिकति माथि। मैले यसलाई एडिट गर्न I click गर्नुपर्ने, I click गर्न बिर्सेछु, त्यही भएर मैले I click गरेँ। त्यसपछि यसलाई मैले 1 बनाएँ, त्यसपछि स्केप हानेर सिफ्ट कोलन गरेर एस्केप हानेर त्यसपछि सिफ्ट कोलन WQ गरेपछि सेभ पनि भयो। अब क्याट web.conf गरेर हेऱ्यो भने हामी देखिहाल्छौँ त्यहाँ चेन्ज भएको कुरा होइन। अब यसपछि हामीले के गर्नु, फेरि रिस्टार्ट त गर्नु पर्यो होइन। अब रिस्टार्ट गर्नुको लागि के गर्नु पर्यो, हामीले यहाँबाट रिस्टार्ट गर्ने त होइन, हामी त बिनमा जानु पर्यो भने चाहिँ cd dot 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 म होममा आइपुगेँ। होममा गएर cd बिनभित्र गएर डट स्प्लङ्क रिस्टार्ट गरिदिन्छु। अब रिस्टार्ट भयो, अब भयो कि भएन भनेर चेक गर्नको लागि अभियसली हामी फेरि पोर्टलमा गएर चेक गर्नु पर्यो। र हटाउनु छ भने अहिलेको 1लाई हामी 0 बनाउने अथवा ट्रु र फल्स लेख्दा पनि हुन्छ। यो सटिङ डाउन भयो, यहाँ चाहिँ रिस्टार्ट हुँदैछ हुँदैछ हुँदैछ। अब अभाइलेबल भन्यो, अब अभाइलेबल भन्यो भनेपछि हामी यहाँ https colon colon control, sorry अर्को मलाई आइपी चाहियो, आइपी यहाँ छँदैछ, यति मलाई चाहियो, कन्ट्रोल सी, म यहाँबाट चाहिँ न्यू कग्निटो गरेर यहाँ जानु पर्यो, https colon colon paste गरेर इन्टर गर्छु। अलिकति मिलेन, यो आफै पनि आउँछ होला एकचोटि हेरौँ, भएन भने म यहाँ यस राख्छु है त, आएन आएन। अब हेरौँ यहाँ यो हटाउनु पऱ्यो नि यहाँबाट होइन, यति त हटाउनु पऱ्यो। अब हेरौँ ल, एडभान्समा जाने, एडभान्समा गएर प्रोसिड टु अनसेफमा यहाँ गरेपछि फेरि एडमिन यो भइहाल्यो, ठिक छ। अब भयो कि भएन भनेर चेक गर्न हामी यहीँ सेटिङमा गएर सर्भर सेटिङमा गएर सर्भर सेटिङको जेनरल सेटिङभित्र हामी चाहिँ यहाँनिर हेऱ्यो भए यसलाई नो गरेर मलाई अहिले चाहिँदैन, मलाई ल्याब गर्न सजिलो बनाउनलाई हो। सो मैले यसलाई सेभ गरेँ, त्यसपछि म्यासेजमा गएँ, त्यसपछि रिस्टार्टमा गएँ, त्यसपछि मैले यसलाई रिस्टार्ट गरेँ। यसरी हामीले तिनैवटाबाट ग्राफिकल युजर इन्टरफेसबाट, कमान्डको थ्रोबाट, कमान्ड लाइनको थ्रोबाट र कन्फिगुरेसन तिनवटाको थ्रोबाट कसरी चाहिँ एसएसएललाई हामीले इनेबल गर्ने भन्ने ल्याब हामीले गऱ्यौँ।